जय भोलेनाथ, जय शम्भु। घरलाई सुख, शान्ति, समृद्धि र यशस्कृति बनाउनका लागि, सधैँभरि सुख पाउनका लागि यी वास्तु टिप्सलाई भने अवश्य पनि ध्यान दिनुपर्छ। यदि हामीले वास्तु मिलाउन सकेनौँ भने घरमा अशुभ हुन्छ। जस्तै एउटा के हुन्छ त भन्दा, जहाँ पनि एउटा नियम छ के, यो संसारमा नियम छ हैन, आफ्ना अधिदेव छन्। जस्तै काङ्ग्रेसको मन्त्रीमण्डल हुन्छ, एमालेको हुन्छ, माओवादीको हुन्छ, अध्यक्ष एउटा हुन्छ, राप्रपाको हुन्छ, अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष। यस्तै ठाउँहरूमा पनि पूर्व, पश्चिम, उत्तर, दक्षिण, पूर्वपट्टिको अध्यक्ष अर्कै हुनुहुन्छ, पश्चिमको अध्यक्ष अर्कै हुनुहुन्छ, उपाध्यक्ष, कोषाध्यक्ष हुनुहुन्छ। यस्तै कहाँ के राख्ने त भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अब म एउटा गुरु हो, मलाई लड्डु दिए मलाई मिठो लाग्छ, मलाई मासु लगेर टकार दिएर त मैले त खान्न। यसै प्रकारबाट कुन ठाउँमा के काम गर्ने त, कुन ठाउँमा कुन काम गर्दाखेरिमा राम्रो हुन्छ। अब मलाई सुई लगाइदिनु न, मेरो छोरो बिरामी भयो भनेर सुई लाउन लिएर आएर त मलाई त हुँदैन नि त, मलाई त बरु अरू कामका लागि हुन्छ, सुई लगाउनु त डाक्टरकैमा जानु पर्यो। त्यो कारणले गर्दाखेरिमा मैले भन्नुको तात्पर्य के हो त भन्दा नियमलाई ख्याल गर्नुपर्छ। सबैका आफ्ना नियमहरू हुन्छन्, के खाने, के नखाने, के लाउने, के हिँड्ने, कहाँ हिँड्ने, कसो हिँड्ने, के गर्ने, सबै आफ्ना नियम हुन्छन् र त्यो नियममा हामीहरू कटिबद्ध हुनुपर्छ। यसैको आधारमा मैले केही वास्तुका नियमहरू बताएको छु। वास्तुका चिजहरू हुन्छन्, पूर्वतिर सिरान राखेर सुत्नुहोस्, पूर्व र दक्षिणतिर सिरान राख्ने हो, उत्तर र पश्चिमतिर सकेसम्म सिरानी नराख्नुहोस् भनिन्छ, राख्यो भने रोग लाग्छ भनिन्छ, यस्ता नियमहरू छन् हैन। सिँढीको तलपट्टि रुमहरू, मन्दिरहरू नबनाउनुहोस् भनिन्छ हैन। अनेक प्रकारका वास्तु टिप्सहरू छन् र केही यस्ता वास्तु टिप्सहरू छन् जसले घरमा दरिद्रता ल्याउँछ। त्यो भएको कारणले गर्दा हामीले बताउँछौँ कि यो यहाँ राख्नुहोस्, यो यहाँ नराख्नुहोस् भनेर। र हजुरले यदि ख्याल गर्नुहुन्छ, हामीलाई फलो गर्नुहुन्छ भने हजुरका लागि त्यो जय जयकारको कुरा भयो हैन। ख्याल नै गर्नुहुन्न, फलो नै गर्नुहुन्न भने त्यो हजुरका लागि पनि एउटा गाह्रोपनको कुरा भयो। त्यही भएर म के चाहन्छु भन्दा राम्रोसँग सुन्नुहोस् र व्यवहारमा ख्याल गर्नुहोस्, किनकि वास्तु दोष भनेको निकै महत्त्वपूर्ण दोष हो। वास्तु दोषको कारणले गर्दा घरमा बर्बादी भएर त्यो घरलाई छोडेर अर्को घरमा जाँदाखेरिमा मात्रै प्रगति भएका विधानहरू धेरै छन्, कथाहरू धेरै छन्। यो चिजलाई हामीले एकदमै धेरै ख्याल गर्नुपर्छ। वास्तु दोष एकदमै धेरै बनाउने एउटा चिज रहेको छ, घरमा कहिले पनि गाग्रीहरू हुन्छन् नि, गाग्रीहरू होलान्, घडाहरू होलान्, त्यसलाई कहिले पनि रित्तो नराख्ने अरे। घरमा घडाहरू गाग्रीहरू रित्तो राख्यो भने सधैँ गरिबी लाग्छ। सुख, शान्ति, समृद्धि र यशस्कृतिको प्राप्ति जीवनमा कहिल्यै पनि हुँदैन, दरिद्रताले बास गर्छ, सधैँभरि दरिद्र भएर मर्नुपर्छ भनिएको छ। यो कुराले एकदमै धेरै ख्याल गर्नु पर्यो। अब हजुरको घरमा पनि घडाहरू गाग्रीहरू खाली हुन्छन्, पानी भर्नुहुन्न भने बरु त्यसै भए पनि पानी भरेर राख्ने, प्रयोग नहोस् बरु भरिराख्ने, बासी होला साझी होला जुन होला, तर खाली राखियो भने त्यो घरमा सधैँ ऋण लाग्छ भनिएको छ। त्यो घरमा पैसा कहिले पनि बच्दैन, सुख शान्ति समृद्धि पनि हुन्न, राम्रो हुँदै हुन्न भनिएको छ। अर्को, घरमा कहिले पनि टुटेको भाँडाहरू, टुटेका खाटहरू, फुटेका सिसाहरू प्रयोग नगर्नु। जस्तै बिग्रेको घडीहरू, बिग्रेका रेडियाहरू, बिग्रेका टिभीहरू घरमा नराख्नु, राहु दोष उत्पन्न हुन्छ, वास्तु दोष उत्पन्न हुन्छ। अनि फुटेका भाँडामा पनि भोजन नगर्नु भनिएको छ। फुटेका भाँडामा भोजन गरियो भने किस्मत फुट्छ अरे, फुटेको ऐना हेरियो भने चेहरा फुट्छ अरे, रूप सौन्दर्यता हराउँछ अरे। सन्ध्याको समयमा खाना खाँदाखेरिमा त्यो खाना रोग हुन्छ अरे, विष हुन्छ अरे भनिएको छ। त्यही भएर यी चिजहरू, यी नियमहरूलाई पनि ख्याल गर्नु पर्यो। जस्तै घरमा अब अनावश्यक चिज, अब बिग्रेको बल्बको के काम ल भन्नु न, अब बिग्रेको बल्ब साट्न मिल्ने भए साट्नु, न त बिग्रेको बल्ब नबल्ने बल्ब पहिले कोहीले बल्छ र त्यो बिग्रेको फोन अब के गर्ने, कि त दिनुहोस् कसैलाई, नत्र घरमा किन राख्ने। च्यातिएका कपडाको के काम, कि त फुटाएर लगाउने या लगाउनुहोस्, त्यसलाई बनाउन सक्नुहुन्छ बनाउनु, नत्र त थुपारेर के फाइदा छ। त्यही भएर यी चिजहरूलाई हामीले ख्याल गर्नुपर्छ। जस्तै नचल्ने घडी घरमा राखेर के काम, त्यो त समय हो नि त, त्यो चल्यो भने समय हेर्न पनि हुन्छ, राम्रो गर्छ। अब हजुरको समय घडी नै छैन, अधिकांश कामहरू मैले घडीद्वारा गर्छु। मलाई घडी छैन भने म कामै गर्न सक्दिनँ। 10 बजे स्कुल जानुपर्ने छ, घडी भएन भने कसरी जानु? नियम हो नि त घडी भनेको। त्यही भएर टुटेका खाटहरू, सुत्ने खाटै टुटेको छ, कडक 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 गर्छ भने त्यो सुत्ने भनेको त मर्ने हो नि सामान्य भाषामा त, केही घन्टाका लागि त होस चेत हुँदैन। अब त्यस्ता फुटेका चिजहरू किन प्रयोग गर्ने, यो पनि ख्याल गर्नु। कसैले के गर्नुहुन्छ त भन्दा आजकल त पलाङ लोबेड के के आएका छन्, त्यसमा चाहिँ भित्रबाट धार्मिक पुस्तकहरू किताबहरू पनि राख्नुहुन्छ, कसैले जुत्ता राख्नुहुन्छ हैन, कसैले फेरि खाटमुनि चाउचाउ खाएर बिडी खाएर खाटमुनि फ्याँक्नुहुन्छ। यो पनि अशुभ हो, यस्तो गल्ती पनि कहिले गर्नु हुँदैन। पूजा घरमा कहिले पनि देवी देवताका चित्रहरू राख्दाखेरिमा चाहिँ दिशाको मिलान गर्नु, पितृहरूको दक्षिणतिर, भगवानहरूको देवी देवताहरूको पूर्वतिर, त्यसरी मिलाएर चाहिँ राख्नु भनिएको छ। घरमा सरसफाइ गरिसकेपछि धेरैले कुचोलाई चाहिँ के गर्नुहुन्छ भन्दा घरको जो मेन ढोका हुन्छ, ढोकाको त कापमा पछाडिपट्टि राख्नुहुन्छ, त्यो पनि अशुभ हो। कुचोलाई कहिले पनि त्यो स्थानमा चाहिँ नराख्नु, कुचोलाई जहिले पनि लुकाएर राख्नु, अन्य ठाउँमा राख्नु, स्पर्श नहुने ठाउँमा राख्नु, बढारियो अरू बेलामा स्पर्श हुनु भएन कुचो, त्यस्तो स्थानमा कुचो राखियो भने बल्ल लक्ष्मीको घरमा प्रवेश भइरहेको छ। अर्को रहेको छ घरको उत्तर पूर्व दिशामा कहिले पनि, पूर्व दिशा उत्तर दिशामा कहिले पनि कचडा फोहोरका सामग्रीहरू कहिले पनि नराख्नु। पूर्व भनेको भगवानकै दिशा भयो सूर्यनारायणको, उत्तर भनेको फेरि धनको पनि दिशा भयो, कुबेरजीको दिशा भयो। त्यस्तो ठाउँमा हजुरले यदि फोहोर राख्ने ठाउँहरू बनाउनु भएको छ, फोहोर राख्ने भाँडोहरू बनाउनु भएको छ भने उत्तर र पूर्वतिर आजै फ्याँक्नु, अन्त बनाउनु, यो चाहिँ एकदमै धेरै ख्याल गर्नु पर्यो। र वास्तुका नियमहरूलाई ख्याल गर्ने, सुत्ने उठ्ने खाने हैन, हिँड्ने डुल्ने यी चिजहरूलाई ख्याल गर्नु। कुनै पनि दोषी चिज छन् भने त्यसलाई ख्याल गर्नु। घरमा वास्तु मिलेको छैन, अशुभ छ भने कहिलेकाहीँ गाईको मूत्र लिएर आएर घरमा छर्किदिनु, कहिलेकाहीँ सपनामा नराम्रो सपना देखिएको छ भने गौमूत्र लिएर आएर घरमा छर्किदिनु भयो भने घरमा शुभ हुन्छ। नराम्रा त्यस्ता खालका केही भूत प्रेत निदेनी किचकिनीहरूको बास छ भने पनि हटेर जान्छ। यी कर्महरू उपायहरू गर्दै जानु हैन, जहाँ समस्याको समाधान हुन्छ त्यहाँ राम्रो हुन्छ। घरमा कपुर जलाउनु, धुपहरू जलाउनु हैन, यो काम गर्नु। घरमा केही नगरिसकेपछि त दुःख त हुन्छ नि, यी कुराहरूलाई ख्याल गर्नु भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय।